नमस्ते सबैलाई। आज चाहिँ हामी कालहरूको परिचय र प्रयोगको बारेमा अध्ययन गर्नेछौँ। अब काल चाहिँ के हो भन्दाखेरि काल भनेको चाहिँ एउटा समय हो, ठिक छ। अब कुनै पनि काम हामी चाहिँ तिनवटा समयमा गर्न सक्छौँ। एउटा वर्तमान काल, एउटा भूतकाल, एउटा भविष्यतकाल। तिनवटा कालहरूमा चाहिँ हामी काम गर्न सक्छौँ, ठिक छ। अब हेर्नुहोस्, वर्तमान काल भनेको चाहिँ के हो भने वर्तमान काल भनेको जुन अहिले भइरहेछ, जुन अहिले हैन, अहिले चाहिँ जुन हामी काम गरिरहेछौँ त्यसलाई चाहिँ वर्तमान काल भनिन्छ, ठिक छ। अहिलेको समयलाई चाहिँ वर्तमान काल भनिन्छ। अब भूतकाल भनेको चाहिँ कुन हो भने आजभन्दा अथवा अहिलेको समयभन्दा पहिले गरेको अथवा बितेको समयलाई चाहिँ भूतकाल भन्छौँ। जुन समय चाहिँ बितिसक्यो त्यो चाहिँ भूतकाल हो। र अर्को भविष्यतकाल भनेको चाहिँ कस्तो हो भने जुन चाहिँ आएको छैन, पछि हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? हामी भविष्यतकाल भन्छौँ। ल, अब नेपाली व्याकरणमा चाहिँ के छ भने वर्तमान कालको तिनवटा पक्ष छ, भूतकालको तिनवटा पक्ष छ, सरी भूतकालको पाँचवटा छ र भविष्यतकालको चाहिँ तिनवटा छ, हैन। त्यस कारणले चाहिँ मैले पहिले वर्तमान कालबाट स्टार्ट गरेको छु, वर्तमान, त्यसपछि भविष्यत, अनि लास्टमा चाहिँ हामी कुरा गर्छौँ भूतकालको। ल, अब स्टार्ट गरौँ। अब हेर्नुहोस्, सामान्य वर्तमान काल, वर्तमान काल यसमा चाहिँ के लाग्छ? आदि न अथवा न प्लस छु, छौ, छे यस्तो कुरा चाहिँ लाग्छ। उदाहरणका लागि म भात खान्छु। अब यहाँ के लाग्यो त? यहाँ के लाग्यो भन्दा जुन यो न छ नि, यो न, यो आदि न, यो आदि न चाहिँ यहाँ लागेको देखिन्छ, हैन। म भात खान्छु। ल, अब त्यही आदि न यहाँ पनि लागेको छ, खान्छौँ, हैन। अर्को सीताले भात खान्छे यहाँ। अब 100% यो नियम एकुरेट नहुन, सबै ठाउँमा लागू नहुन पनि सक्छ, हैन, तर धेरै जसो चाहिँ यही नियमले कभर गरिहाल्छ। ल, यति उदाहरणहरू चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाएँ। अब अगाडि बढौँ। अब अपूर्ण वर्तमान काल आयो। अपूर्ण वर्तमान कालमा चाहिँ यति याद राख्नुहोस्, एउटा सामान्य हुन्छ, हैन, सामान्य हुन्छ, अर्को अपूर्ण हुन्छ र अर्को पूर्ण हुन्छ, हैन, अर्को चाहिँ पूर्ण हुन्छ। यो तिनवटा हुन्छ सामान्यतया, हैन। अब भूतकालमा चाहिँ अरू दुईटा थपिन्छ, अभ्यस्त र अज्ञात भन्ने। ल, अब फेरि हेरौँ यहाँनिर अपूर्ण वर्तमान काल, ठिक छ। यहाँनिर छ हाम्रो अपूर्ण वर्तमान काल। अपूर्ण वर्तमान कालमा के लाग्छ? तैदै छु छौ छे, हैन, यस्तो चाहिँ लाग्ने गर्छ। तैदै छु छौ छे, यो मेन चाहिँ तैदैलाई हामीले फोकस गर्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँ हेर्नुहोस्, अब तैदै आएपछि यहाँनिर हामीले के गर्नुपर्छ? म भात खाँदैछु, हैन। अब यो तैदै कहाँ लाग्यो त? यो तैदै हाम्रो यहाँ लागेको छ, खासँग दै लाग्यो, हैन। तैदै लाग्छ भन्ने कुराले चाहिँ हामीले बिर्सनु भएन। म भात खाँदैछु। अब हेर्नुहोस्, फेरि यो दै यहाँ लाग्यो, फेरि त्यो दै यहाँ लाग्यो, हैन, फेरि त्यही दै यहाँ लागेछ। ल, यति कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। फर्मुला, यसको बेसिक फर्मुला यही हो है। अब अर्को हेर्नुहोस्, अब हामीले अपूर्ण पनि सिद्ध्यायौँ, हैन। अब पूर्णमा हेरौँ के छ। पूर्णमा चाहिँ के छ भने पूर्णमा चाहिँ एको छु एका छौँ, बहुवचन हुँदा चाहिँ एका लाग्छ र एकवचन हुँदा चाहिँ एको लाग्छ, हैन। ल, अब हेर्नुहोस्, पूर्ण वर्तमानमा एको छु एका छौँ यो लाग्ने भयो। ल, अब हेर्नुहोस्, अब उदाहरण, मैले भात खाएको छु। अब जुन एका छु एको छौँ जुन छ यो यहाँ आएको देखिन्छ है, एको छु, हैन, मैले भात खाएको छु भनेपछि यो कुरा चाहिँ के हो? पूर्ण हो, हैन। अब यो कुन कसरी लाग्छ, अब यो कुरा चाहिँ म तपाईँहरूलाई यहाँ एक्सप्लेन गर्न गइरहेको छु, हेर्नुहोस्, ध्यान दिएर सुन्नु होला। ल, के छ भने अब सामान्य वर्तमान कालमा के छ? गर्छु, खान्छु, पढ्छु, सामान्य कुराहरू जुन यसको फर्मेट तपाईलाई लेखाएको छु मैले यहाँ फर्मुलासहित, त्यसमा चाहिँ यो आउने गर्छ हैन। त्यति जानेपछि कभर गरिहाल्छ यसले। अब गर्दैछु, तैदैछु भनेको चाहिँ कस्तो हो भने कन्टिन्युस क्या, चलिरहेछ भने भइरहेको छ जुन काम, त्यसमा चाहिँ कन्टिन्युस। जुन चाहिँ अपूर्ण भनेको चाहिँ कस्तो भने काम भइरहेछ तर पुरा भइसकेको छैन, त्यसलाई चाहिँ तैदै अथवा अपूर्णले चाहिँ जनाउनु पर्ने हुन्छ हैन। अर्को भनेको पूर्ण, पूर्ण भनेको चाहिँ काम भइसक्यो, काम सकिसक्यो, पुरा भइसक्यो, त्यसलाई चाहिँ के भन्छ? पूर्ण हैन। अब पूर्ण सामान्य, पूर्ण वर्तमान काल, ठिक छ, त्यसो हुन्छ। ल ल, अब अर्को तरिका छ भविष्यतकाल। भविष्यतकाल के हो? अहिले भएको छैन, पछि हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? भविष्यतकाल। ल, भविष्यतकालको पनि तिनवटा हुन्छ, सामान्य, अपूर्ण र पूर्ण भविष्यतकाल, तिनवटा प्रकारको हुन्छ। यसको पनि फर्मुला लगभग उस्तै हुन्छ, नेछु, नेछौँ हैन, जानेछु, पढ्नेछु, खेल्नेछु हैन, यस्तो कुराहरू राख्छ जुन चाहिँ पछि गर्छौँ कि, अहिले चाहिँ गरेको छैन, पछि गर्छौँ। अब म भात खानेछु, कहिले खान्छु भन्दा कहिले खानेछु त भोलि पर्सि हैन, अथवा आएको छैन त्यो समय, त्यतिखेर चाहिँ यो नेछु लाग्छ। अब हेर्नुहोस्, म काठमाडौँ जानेछु भन्दाखेरि नेछु, यो चाहिँ पछि लाग्छ। हुन त अब हामी बोलचालको भाषामा यो प्रयोग गर्दैनौँ हैन, म भोलि काठमाडौँ जान्छु भन्छौँ, तर यो हाम्रो व्याकरणमा चाहिँ यस्तो कुरा चाहिँ भनिएको छ, म काठमाडौँ जानेछु भनेर भन्छ। अब यसको स्पेलिङ पनि त यहाँ काठमाडौँ छ, तर हामी के पढ्छौँ? काठमाडौँ हैन, त्यस्तै कुरा हो। ल, अब हेर्नुहोस्, यो सामान्यको भइहाल्यो हैन। अर्को छ अपूर्ण भविष्यत। अपूर्ण भविष्यत, अपूर्ण भविष्यत, यसको चाहिँ के छ? त्यही अघि पढे जस्तै, अघि हामीले के पढेका थियौँ? अघि हामीले पढ्यौँ तैदै छु। अब यहाँ चाहिँ के छ? तैदै हुनेछौँ, हुनेछ हैन, यस्तो कुराहरू चाहिँ यहाँ पर्छ। तैदै हुनेछु, हुनेछौँ, भविष्यतकाल, ठिक छ। ल, म विराटनगर जाँदै हुनेछु, जाँदै हुनेछु, भोलि पर्सि हैन, कहिले चाहिँ गइरहेको हुनेछु, काम चाहिँ पुरा भइसकेको छैन, गइसकेको छु त छैन, गइरहेको हुनेछु, जाँदै हुनेछु, यसलाई चाहिँ यसरी भनिन्छ। म भात खाँदै हुनेछु, फ्युचरमा चाहिँ, भविष्यमा चाहिँ त्यो काम गरिरहेको हुनेछु, त्यो बताउनको लागि चाहिँ यसको प्रयोग गरिन्छ। ल, अर्को छ पूर्ण भविष्यतकाल। पूर्ण भविष्यतमा चाहिँ के छ? एको हुनेछु, एको हुनेछ। अब पूर्ण वर्तमान कालमा चाहिँ के छ? एको के पढ्यौँ हामीले? एको छु, एका छौँ। यहाँ चाहिँ एको हुनेछ क्या, यो चाहिँ हुनेछ, यहाँ चाहिँ लाग्छ मेन फ्याक्टर हाम्रो त्यो भइहाल्यो, एको हुनेछ, एका हुनेछौँ, ठिक छ। म विद्यालय गएको हुनेछु, ल म विद्यालय गएको हुनेछु, म घर गएको हुनेछु, म भात खाएको हुनेछु, मैले भात खाएको हुनेछु हैन, यस्तो कुराहरू चाहिँ यहाँ लाग्ने गर्छ। ल, अब यसलाई अब मजाले बुझौँ। भविष्यतकाल चाहिँ कस्तोमा लाग्छ भने पछि त्यो काम गरिन्छ भने त्यसलाई चाहिँ भविष्यतकाल भनिन्छ हैन, पछि। अब त्यसको पनि तिनवटा हुन्छ, तिनवटा कुरा हुनसक्छ। एउटा सामान्य, सामान्य चाहिँ के हुन्छ? गएको हुनेछु, पढेको हुनेछु, खेलेको हुनेछु, यस्तो सामान्य भयो हैन। अब अपूर्ण भविष्यत भनेको चाहिँ के हुन्छ? गर्दै हुनेछु, त्यो काम चाहिँ म गरिरहेको हुनेछु हैन। अहिले चाहिँ भन्नु पर्यो भने म चाहिँ भविष्यमा यो काम गरिरहेको हुनेछु, गर्दै हुनेछु भन्दा चाहिँ अपूर्ण भविष्यतको प्रयोग हुन्छ। तर मैले चाहिँ यो काम गरिसकेको हुनेछु भन्दा चाहिँ यो चाहिँ हामी पूर्ण भविष्यतको हामीले प्रयोग गर्छौँ। ल, अब त्यसपछि अब हाम्रो छ भूतकाल। ल, भूतकालको चाहिँ तिनवटा त अब पहिलेको जस्तै भइहाल्यो, सामान्य, अपूर्ण र पूर्ण त होइन। यहाँ चाहिँ दुईवटा कुरा थपिन्छ, एउटा अभ्यस्त र अर्को अज्ञात, यो दुईवटा कुरा थपिन्छ। ल, सामान्यमा के हुन्छ? खायो, गयो हैन, यहाँ हेर्नुहोस्, खायो, गयो, पढ्यो, खेल्यो, यस्तो कुरा भन्दाखेरि चाहिँ हामी सामान्य यसको प्रयोग गर्छौँ हैन। जस्तै उदाहरणको लागि रामले भात खायो, सीताले भात खाइन् हैन, मैले परीक्षा दिएँ, यस्तो कुराहरू गर्दाखेरि चाहिँ हामी भूतकालको प्रयोग गर्छौँ। अब अपूर्णको चाहिँ के छ त? तैदै थियो, हरिले परीक्षा लेख्दै थियो हैन, मैले चाहिँ भात खाँदै थिएँ, यस्तो कुरा भन्दाखेरि चाहिँ यो अपूर्ण भूतकालको प्रयोग हुन्छ। पूर्ण चाहिँ के छ भने पूर्ण भूतकालमा चाहिँ एको थियो, खाएको थियो, पढेको थियो, खाएका थियौँ, मैले भात खाएको थिएँ हैन, यस्तो कुराहरू चाहिँ यहाँ लाग्ने गर्छ। ल, यो कुरा चाहिँ तपाईँहरू क्लियर भइहाल्नु भयो होला। तिनवटा चाहिँ क्लियर हुनु भएन भने फेरि कमेन्ट गर्नु होला, म अझै तरिकाले एकदम स्पष्ट तरिकाले फेरि बुझाउने प्रयास गर्छु। ल, अर्को छ अभ्यस्त। अभ्यस्त भनेको चाहिँ कस्तो हो भने नि, अब जुन इङ्ग्लिसमा चाहिँ युज टु भन्छ, के हो भने जुनै कुनै काम चाहिँ पहिले गर्थ्यो तर अब गर्न छोड्यो, अब चाहिँ त्यो काम गर्दैन भने त्यसलाई हामी के भन्छौँ? अभ्यस्त भन्छौँ। जस्तै उदाहरणको लागि जान्थ्यो, खान्थ्यो, पढ्थ्यो होइन, यहाँ स्पेलिङ अलि मिस्टेक भएछ, पढ्थ्यो, पढ्थ्यो, जान्थ्यो होइन, यस्तो कुराहरू आयो भने चाहिँ हाम्रो के हुन्छ? हाम्रो अभ्यस्त। यो चाहिँ कस्तो भने पहिले त्यो काम चाहिँ गरिन्थ्यो तर अब चाहिँ गरिँदैन। जस्तो म सानोमा चाहिँ धेरै गुच्चा खेल्ने गर्थेँ, ठिक छ, तर अब चाहिँ गर्दिनँ भन्दाखेरि चाहिँ यो टेन्सको, यो कालको प्रयोग हुन्छ अभ्यस्त, जसलाई चाहिँ इङ्ग्लिसमा युज टु भनिन्छ। ल, इङ्ग्लिसमा पनि तपाईँहरूलाई काम लाग्छ, जसलाई चाहिँ युज टु भनिन्छ। ल, अब हेर्नुहोस्, हामीले अभ्यस्तको पनि कुरा गऱ्यौँ। अब छ अज्ञात। अज्ञातमा चाहिँ के लाग्छ? अज्ञातमा चाहिँ हाम्रो एछ लाग्छ। एछ चाहिँ कस्तो हो भने हिजो भूकम्प गएछ, मेरो साथी आज अस्पताल आएछ, यस्तो चाहिँ हाम्रो यहाँ प्रयोग हुन्छ। यो भनेको कस्तो हो भने अज्ञात भनेको चाहिँ त्यो घटना चाहिँ भूतकालमा भइसक्यो तर आफूलाई चाहिँ अहिले थाहा भयो क्या वर्तमान कालमा, त्यस्तो चाहिँ अज्ञात हुन्छ। त्यो घटना चाहिँ पहिले भइसक्यो होइन, तर आफूलाई भर्खर थाहा भएको छ भने त्यसलाई चाहिँ के भनिन्छ? अज्ञातमा चाहिँ, अज्ञात भूतकालमा चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। ल, अब यो यसको आधारमा हामीले एउटा अभ्यास गर्नुपर्ने हुन्छ जुन चाहिँ एसएलसीमा 3 मार्क्सको आउँछ, त्यो पनि एउटा म सल्भ गरेर